यस्तो पानी पर्यो, अब के गर्नु, छाता पनि एउटा मात्र लिएर आएको। के कोट्टान्छस्? छैन।
यहीँ राख।
Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। धेरै दिनपछि आज भिडियो बनाउँदैछु। अनि सबैभन्दा पहिला हजुरहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् साथीहरू, अनि एकअर्कालाई सपोर्ट गरेर अघि बढौँ। अनि आज त्यस्तो विशेष केही पनि छैन, भिडियो हेर्दै गर्नुहोस्, त्यसपछि थाहा पाइहाल्नुहुन्छ। म चाहिँ अहिले नुहाएर रेडी भइसकेको छु, बिहानको टाइम हो यो चाहिँ। अनि हाम्रोतिर मौसम पनि यस्तो छ, पानी पर्न लागेको जस्तो छ, पानी पर्छ जस्तो छ। अनि हामीले आज एप्पल तोड्न लागेका छौँ, हेर्दै गर्नु होला अन्तिमसम्म। साथीहरू, म भन्नै बिर्सिने रहेछु हजुरहरूलाई, हामी बस्ने त इन्डिया हो साथीहरू। अनि यतातिर आजभोलि सिजन चलिरहेको छ, त्यही भएर स्याउ तोड्न जान लाग्छौँ हामी, हेर्दै गर्नुहोस्। अनि साथीहरू, यहाँ मेरो छोरा भर्खर उठेछन्, बुढा अघि गइसक्नुभयो, क्रेटहरू ल्याउनु पर्छ नि त, त्यही भएर अघि गइसक्नुभयो। अब म बाबुलाई रेडी गरेर जानुपर्ने हुन्छ। बाबा जाने नि, जुत्ती लगाउने अनि जाने नि। हाई गर ल, जुत्ती लगाउने अनि जाने है हामी है। हस्, जुत्ती लगाउने अनि जाने। अब हामी जाँदैछौँ, झोला पनि ठुलो छ, बाबुलाई पनि लिएर जाँदैछु। अनि यहाँ बाटो पनि यस्तो हिलो छ पानी परेर, ब्याग यत्रो छ है, यसमा खाना, बाबुको कपडा, के गर्नु, बाटो फेरि यस्तो गिल्लो छ, हिलो मात्रै पर्छ बाबु, समातेपछि लोट्ने लोटिन्छ अहिले। बुढालाई ल्याउन आउनु भनेको आउँदै हुनुहुन्छ, पहिले नै जानुभएको थियो नि त क्रेट हाल्नको लागि गाडीमा। अनि आज सेब तोडान फेरि यहाँको होइन कि, यो बगैँचा यो देखिरहेको छ, यो होइन, अर्को गाउँमा हो, तल ठुलो गाउँ छ, सानो सानो बगैँचा हाम्रो मालिकको। अनि त्यही भएर हामी तल जाँदैछौँ। बुढा ल्याउन आउनु भएको छ, ल्याउनु जितायो झोलाले। यहाँको पछि हुन्छ होला नि तोड्ने। स्याउ भइसकेको छ यहाँको पनि रोड्ने त। मैले यहाँको भिडियो पहिले पनि देखाइसकेको छु। यो भुइँमाको हो। नुहाएर चिसो तेलै घस्न पाएन, चिसो हुन्छ होला है। हतार हतारमा बाबुको तिहार उठ्लाएर जानु काममा भनेर नि, यिनी फेरि ढिलो उठ्छन् कि। बाबुको ल्याइदिएछु। साथीहरू, हामी जाँदैछौँ पिकअपमा। अनि बाबु र मम्मीलाई, मम्मी तल बस्नु भएको छ, बुढा र म यहाँ छौँ। म लड्छु भनेर यहाँ बसिरहेको छु। आजको भ्यू बब्बाल छ यार। हाम्रोतिरको वेदर चाहिँ यस्तो छ साथीहरू। आज।
अब मामा भान्जा यहाँ कता जाने हो? डराइस?
डराइयो।
जा के मामासित भुजा।
आइज आइज आइज, भुटी छ भने आइज।
जान्न रे।
ब्यागमा डराउँछ।
हेर्दै।
मैले त बर्रे लिन छु त हो।
के गर्ने?
पर्दैन।
के लैजाने?
अनि तिनजना
जानुभयो।
तोर्ने।
कतिजना छौँ आज?
चारजना, पाँचजना।
पाँचजना।
यहाँबाट भ्यू बबाल देखिँदो रहेछ। जुब्बल बजारको राजा महल पनि देखिन्छ अलिअलि अलिअलि। हामी बगैँचा जाँदैछौँ। मेरो छोरालाई हजुरआमा नाति जाँदै हुनुहुन्छ त्यहाँनिर। ल, यो सालको स्याउको सिजन पनि लाग्यो अब। यहाँ हाम्रो बाबुको सानो झोला, लौ
ल।
बाबुको सानो झोला पनि छ यहाँ।
यो झोला हाल।
जत्रो मान्छे उत्रै झोला। मम्मीले बनाइदिनु भएको यो।
ल। रोटियो अब।
खै रुक त।
हो, यता टिपेर हाल।
बगर अनि टिप झोलामा टिप्दै हाल्दै गरेछ है।
पापा पनि।
हो, टिप्दै हाल्दै गरे है। जत्रो मान्छे उत्रै झोला। टिपिन्छ कि टिपिन्न? दुईटा हातले टिप। कुल्लु सिगा। म झोला पुग्ने? हा मम्मी, झोला पुग्ने कि टिप्ने? दिनुहोस्, म टिप्छु। झोलामा हाल, झोलामा, झोलामा फाल्दैनन्। यी यहाँ हाल्छन्, यहाँ जा गर्दैनन्। यहाँभित्र यसरी टिप्ने। लौ, यसरी हाल। ले। कालो कालो टिप्ने।
एकदमै कालो मात्रै।
हेर्दा सबै कालै लाग्छ।
हरियो चाहिँ नछोडिहाल्ने, कालो मात्रै टोक्ने। ल, मजाले टिप है। किन खसालेको त?
पाकेको भएर खसिहाल्छ नि।
दुईटा हातले।
हाँ?
पछि।
तिजको दिन छुट्टी गर्ने त होला नि मम्मी।
कहाँ जाने हो र गरेर?
त्यति रमाइलो त हुन्न नेपालतिर जस्तो। स्याउ यसरी टिप्नुपर्छ साथीहरू इन्डियामा। ल, भरियो झोला।
भर्यो? ल। लैजानु।
ल ल, भयो अब। आउँछु क्या एकछिनमा, रुक न, नेट स्लो छ।
भएर हो कि यहाँ झन् कामै गर्दैन मेरो नेटले। ऊ आयो त।
जाम, कहाँनिर छ?
यहाँनिर छ।
यहाँ बगैँचामा अरिङ्गाल छ अरे साथीहरू। कहाँनिर? ए, स्याउ कसरी टिप्दा यहाँ नि? पछि कति धेरै घुमिरहेछ तर देखिन्न त यार क्यामेरामा।
गर्दा देखिँदैन त्यो।
यहाँनिर साथीहरू अरिङ्गाल
यसलाई
स्याउको रुखमा रहेछ कि नि,
यो गोल्डनको रुखमा बसिएको छ।
कालोवाला हो,
कालो होला होइन, रातो।
रातो रातो अरिङ्गाल।
रातो। यहीँ राख।
यहीँ बगर है।
अलि रिचार्ज अब महँगो पर्छ अब अरूमा। बिएसएनएलको हो मेरो, एकदम रिचार्ज सस्तो छ नि त यो बिएसएनएलमा। 90 दिन 100 दिन आउँछ नेट प्याक। तर यही हो कि लोकल कल काम गर्दैन क्या खासै।
आज स्याउ तोड्ने हुन्न जस्तो छ पुरा दिन। पानी त होला नि ऊ त्यहाँ हेर्नु त
अनि त्यहाँ घाममा
पानी हो।
जटिन
ए
बगर
कति बेसी हौ।
नि। खै यता हेर बाबु, जटिन यता हेर
टिप्ट गर्नु दे.
लगाउनुहोस्। खै ओहो। हामी चाहिँ आमा छोरा यहाँ खेल्दैछौँ। पानी पर्यो नि बाबु, सिधा गर सिधा गर सिधा। पानी पर्यो, आइज पानी पर्यो। ननिकाल्ने, त्यो चिसो हुन्छ, निकाल्ने होइन क्या। नगर नगर,
खै
लड्नु होला दाइ, चिप्लो छ। के ल्याउनु भयो?
यो चाहिँ बिस्कुट अनि ब्रेड अनि मेरो अर्चित।
बदमास किन चकचके बदमास, चुप लागेर नबस्ने। दिदी दादा दिदी भू गएछन्, स्कुलमा गएछन् नि। आइ गर्ने अरे। पानी परेर स्याउ टिप्नै दिएन, हामी त लाग्यौँ उतातिर ओटिन। यस्तो पानी पर्यो, अब के गर्नु, छाता पनि एउटा मात्र लिएर आएको। त्यहाँनिर बुढो अनि बाबुलाई लिएर गइराख्नु भएको छ। यही लेन्टरमा ओटिने भनेर आएको हामी। बाटो त यस्तो छ नि, कुरै छोडौ साथीहरू।
म झन् आज बिहान बिहानै नुहाएको, कपालै सुक्या छैन, बिरामी हुन्छ। त्यही त।
दे अहिले खाना खाइहालौँ, अहिले 1 बजे त्यो भयो भने म ऱ्याङ्कोट ल्याउनु जान्छु।
त्यही त अघि धुक्रिएँ नि म।
हाँ जी, अभी खाना खाते हैं, अब रुकने से हो गया तो रेनकोट लेके आता हूँ ऊपर।
साथीहरू, हामी यहाँ खाना पनि खाइसक्यौँ, दिउँसोको लागि नास्ता गरिसक्यौँ। अनि अब पानीले काम गर्न दिएन, त्यही भएर अब लोट्ने हुन्छ क्या, त्यही भएर अब हामी घर जानुपर्ने हुन्छ। काम नगर्ने अब यस्तो पानी परिरहेको। अरू कहाँ छ? अरू बगैँचामै छ नि। ल।
ल साथीहरू, हामी चाहिँ अब गाडीमा बसिसक्यो। अब गाडी पनि स्टार्ट भइसक्यो, अब घर तिर रिटर्न भयो हुन लाग्यो।
ल साथीहरू, हामी फर्किँदैछौँ घर तिर। पानीले गर्दा कामै गर्न दिन्न, के गर्नु। अनि म यत्रो झोला बोकेको छु यहाँ, योमा बाबुको कपडाहरू, मेरो भयो सोलहरू, नास्ता खाना गरेर। अनि बुढोले बाबु बोक्नु भएको छ। बाबु फेरि सुतिहाल्यो क्या, दिनमा एक टाइम सुत्छ, एक टाइम त सुताउनै पर्छ। काममा गए पनि कामको ठाउँमा सुताउने, रुखमा सुताइदिने, काम गर्ने। रोक्नुहोस् न, कति दौडिनु भएको, बिस्तारै हिँड्नु। यतातिरको स्याउको अलिक कलरै चढाएको छैन राम्ररी। बाबु सुतेछ अहिले। यो वाला स्याउ खानु पर्यो। तपाईँ खाने? खाइहालौँ न यही वर्षमा अलि ढिट मरुन्जेल। हाम्रो घरको बाटो यस्तो छ। हिलै हिलो। सिजनमा स्याउ जति खाऊ खाऊ, जति खाऊ खाऊ। इन्डिया आऊ, स्याउ खानलाई इन्डिया आउनुपर्छ। ताजा ताजा स्याउ।
रुखमै खान पाइन्छ है अर्ग्यानिक स्याउ।
ल साथीहरू, हामी घरमा पनि आइपुग्यौँ अब।
चाहिँ हाम्रो मुर्गा
ओहो, कपडा त हेर्नु त बुढा,
कब्दा
कपडा त रुजेछ बाबुको, बिहानै ढाएको कपडा हो, सुक्या त थिएन, त्यसै चिसै थियो, घाम गरिहाल्ला भन्ने भयो।
अहिले त के मौसम फाट्ला जस्तो गर्यो त।
ल रुम।
ल साथीहरू, हामी बाबु सुतेर पनि सुतिसकेको थियो, बोकेर ल्याएको, अनि सुताइसकेँ मैले। अब भिडियो के कस्तो भयो, कतै जान पनि पाइन्न, काम गर्दाखेरिको भिडियोहरू बनाऊँ भन्दा पनि डेली भ्लग बनाउने सोच हुन्छ, टाइम हुँदैन, के गर्नु साथीहरू, त्यस्तै हो। अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। पुरा के भन्नु न।
म चाहिँ के भन्न चाहन्छु भने साथीहरू होइन, मेरो बुढीको चाहिँ एकदमै युट्युबमा चाहिँ धेरै इन्ट्रेस्ट छ होइन, त्यही भएर तपाईँहरूको सपोर्ट एकदमै जरुरी छ र हाम्रो भिडियोलाई चाहिँ एकदमै माया गरिदिनु होला है, सपोर्ट गरिदिनु होला। युट्युबर बन्नलाई चाहिँ पर्फेक्ट कोही पनि हुँदैन फर्स्ट टाइममा है, मेहनत गर्नुपर्छ है। युट्युबर बन्नलाई पनि धेरै सङ्घर्ष चाहिन्छ, त्यसको लागि तपाईँहरूको सहयोगको खाँचो छ र सपोर्टको खाँचो छ है त। र यति भन्न चाहन्छु म चाहिँ।
ल साथीहरू, त्यही हो, बुढाले भनेको जस्तै म पनि हजुरहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि के गर्नु खै, मेरो भिडियो नै कसै हजुरहरूलाई मनै पर्दैन होला, मन नपरेरै होला, सपोर्ट पनि गर्नुहुन्न, भ्युज पनि त्यति धेरै आन्न, अनि सब्सक्राइब पनि त्यति गर्नुभएको हुन्न। एकअर्कालाई सपोर्ट गरौँ, अगाडि बढौँ, के गर्नु र, के छ र जिन्दगीमा, के जान्छ र सब्सक्राइब गर्दैमा, एकअर्कालाई सपोर्ट गर्दैमा के जान्छ र? मन हुनु पर्यो, बस मन हुनु पर्यो,
मन भएपछि सबै कुरा हुन्छ।
त्यही हो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो है। अनि डेली भिडियो ल्याउन पाउँदैनौँ, कहिलेकाहीँ यस्तै भिडियोहरू बनाउँछौँ, बनाउन मन लागेको बेला, त्यही हो। अनि त्यही हो साथीहरू, अरू के भन्नु र। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much. अनि च्यानललाई सब्सक्राइब गरेर जानु होला। यदि भिडियो मन परेको छ भने लाइक पनि गर्नु होला साथीहरू। अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.